कुन महिनामा लाखबत्ती बाल्दा कस्तो प्रकारको फलहरू हामीलाई प्राप्त हुने गर्दछ र लाखबत्ती बाल्दाखेरि यी कुराहरूमा ध्यान दिनु अत्यन्त, नत्र भनेदेखि जीवन कंगाल हुने गर्दछ, नरकमय बन्ने गर्दछ भन्ने कुराहरूको विषयमा कुन महिनामा लाखबत्ती बाल्दाखेरि कस्तो प्रकारको फलहरू प्राप्त हुने गर्दछ जीवनमा भन्ने कुराहरूको विषयमा म जानकारी दिनका लागि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। नमस्कार आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो नियमित दर्शक हुनुहुन्छ भनेदेखि यहाँहरू यदि चिना कुण्डली कुनै पनि चिजहरू जान्न चाहनुहुन्छ, विश्लेषण गराउन चाहनुहुन्छ भने फोन मार्फतबाट पनि गर्न सक्नुहुनेछ। र आउनुहोस् अब कुन महिनामा लाखबत्ती बाल्दा कस्तो प्रकारको फलहरू हामीले प्राप्त गर्ने गर्दछौँ यो विषयमा म जानकारी दिनेछु। र हामीले धार्मिक कार्यहरूमा होस्, कुनै पनि कार्यहरूमा होस्, हामीले लाखबत्ती बाल्ने, भगवानको पूजा गर्ने धेरै प्रकारको कार्यहरू गरि नै राखेका हुने गर्दछौँ। र घरमा नयाँ घर बनायो, घर पैँचो गर्यो, भजन कीर्तन गर्यो, लाखबत्ती बाल्यो, धेरै गरेका हुने गर्दछौँ। यस कारणले गर्दाखेरि आउनुहोस् अब कुन महिनामा बाल्दाखेरि कस्तो प्रकारको फल मिल्दछ यो कुरा जानौँ। सर्वप्रथम वैशाख महिना। वैशाख महिनामा लाखबत्ती बालेमा धेरै प्रकारको फलहरू प्राप्त हुने गर्दछ। मान सम्मान, इज्जत, प्रतिष्ठा भगवानद्वारा पनि सबैतिरबाट पनि प्राप्त हुने गर्दछ। र जुन फलको हामीले जति सोचेर पितृहरूको शान्ति होस् अथवा कुनै पनि धेरै लाखबत्तीको अब कथा सुन्दाखेरि, कथा गर्दाखेरि रजस्वला भएको भएमा विभिन्न प्रकारका कथाहरू आउने गर्दछन्। तर जे जति भए तापनि सबैलाई एकछत्र रूपमा भन्दाखेरि हाम्रो कुनै पनि मनोकामना हुँदछ, त्यो मनोकामना सम्झेर लाखबत्ती बाल्यो भने यो पूर्ण हुने गर्दछ भन्ने कुराको हामीले विश्वासका साथमा बालेका हुने गर्दछौँ प्रत्येक व्यक्तिले। र यस्तै गरेर यदि वैशाख महिनामा लाखबत्ती बाल्नुभयो भनेदेखि अनन्त गुणा फलहरू प्राप्त हुने गर्दछ। अनन्त गुणा, कुनै यति उति हजार करोड, लाख करोड, 200 300 भन्ने हुँदैन, यसमा चाहिँ अनन्त गुणा फलहरू प्राप्त हुने गर्दछ। यस्तै गरेर कार्तिक महिनामा लाखबत्ती बालेमा हजार गुणा फलहरू प्राप्त हुने गर्दछ। यस कारणले गर्दा कार्तिक महिनामा पनि लाखबत्ती बाल्दाखेरि अत्यन्त उपयोगी र अत्यन्त राम्रो, अत्यन्त धेरै फलहरू प्राप्त हुने कुरा शास्त्रमा बताइएको छ। यस्तै गरेर माघ महिनामा लाखबत्ती बालेमा करोड गुणा फल प्राप्त हुने गर्दछ। 100 गुणा, 1000 गुणा होइन, करोड गुणा फल प्राप्त हुने गर्दछ। यस कारणले गर्दा लाखबत्ती बाल्दाखेरि कि वैशाख महिनामा, कि कार्तिक महिनामा र कि माघ महिनामा बाल्नुहोला। यी महिनाहरू बाहेक अरू महिनामा बालेको लाखबत्तीले त्यति राम्रो प्रकारको फलहरू प्राप्त हुँदैन, किनभने हामीले विभिन्न प्रकारको हाम्रो त्यसमा केही धन पनि खर्च भएको हुँदछ, मन पनि खर्च भएको हुन्छ, तन मन धन विभिन्न प्रकारका धेरै कुराहरू खर्च भएको हुने गर्दछन्। यस कारणले गर्दा लाखबत्ती बाल्दाखेरि वैशाख महिनामा, कार्तिक महिना र माघ महिनामा बाले जतिको उत्तम अरू महिनामा बालेपछि त्यति फल हामीलाई प्राप्त हुने गर्दैन। यस कारणले गर्दाखेरि यी महिना बाहेक अरू महिनामा बालिएको लाखबत्तीको फलहरू सामान्य मात्रै रहेको हुने गर्दछ, धेरै फलहरू प्राप्त हुँदैन। अब लाखबत्ती बाल्दाखेरि कुन कुन बत्ती बाल्नु पर्दछ र कसरी बाल्नु पर्दछ भनेर भन्दाखेरि ला आउनुहोस् अब जानु। लाखबत्ती बाल्दाखेरि सर्वप्रथम सबैभन्दा पहिला सुनको बत्ती हुनु पर्दछ। सुनको बत्ती है, सकेसम्म सुनको, नत्र भने चाँदीको भए पनि हुने गर्दछ। र त्यस्तै गरेर चाँदीको दियो बत्ती बराबरको दशांश हवन भने तपाईले पुरोहितलाई बोलाएर तपाईले भनेको चारतिर रेखीहरू राखेर दियो, कलश, गणेश, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, ब्रह्मा, विष्णु, महेश्वर लगायतका विभिन्न प्रकारका देवी देवताहरू, लक्ष्मी नारायणलाई सम्झेर त्यहाँनिर विभिन्न प्रकारको विधिहरू हुने गर्दछ शास्त्रमा। त्यो विधिपूर्वक त्यति गरिसकेपछि त्यसको बराबरको दशांश जति हामीले लाखबत्ती बालिन्छ, कसैले 1.25 लाख, कसैले 2 लाख लाखबत्ती बाल्ने गरिन्छ, त्यतिको हवन र तर्पण हामीले गर्नुपर्ने हुँदछ। जौ, तिल, चामल र 1-1 लाख गनेर चरु बनाएर होम समेत हामीले गर्नुपर्दछ। नभुलेर पनि, नबिर्सेर पनि कुनै पनि स्थितिमा हामीले यदि यो गर्न सकेमा अति उत्तम रहने गर्दछ। यदि यो बाहेक अरू महिनामा बालेर यति लाखबत्ती मात्रै बालेर हवन गरिएन भनेदेखि त्यो अपूर्ण हुने गर्दछ र देवताहरू पनि रिसाउने गर्दछन्, झन हामीलाई फलहरू कति पनि प्राप्त हुँदैन।
यस कारणले गर्दा लाखबत्ती बाल्दाखेरि हवन भने दियो कलश गणेश स्थापना गरेर हवन अवश्य पनि गर्नु भनेर हाम्रो शास्त्रमा बताइएको छ। यस कारणले गर्दाखेरि हवन जसरी पनि गर्नुपर्दछ लाखबत्ती बाल्दाखेरि। फेरि एकपटक अन्तिममा मैले जानकारी गराउन चाहेँ, वैशाख महिनामा, कार्तिक महिनामा र माघ महिनामा बाल्नु अत्यन्त राम्रो, अत्यन्त शुभ मानिन्छ भने यी बाहेक अरू महिनामा बालिएको लाखबत्तीको फल भनेको सामान्य मात्र प्राप्त हुने गर्दछ। लाखबत्ती बाल्दाखेरि सुनको बत्ती, चाँदीको दियो, बत्ती बराबरको दशांश हवन र तर्पण गर्ने, जौ तिल चामल एक एक लाख गनेर चरु बनाएर समेत हवन समेत गर्नुपर्दछ। यो मैले किन भनिराखेको हुँ भन्दाखेरि अहिलेको समयमा धेरैजसो स्थानहरूमा देख्ने गरिन्छ कि लाखबत्ती बाल्ने भनिसकेपछि त्यसमा हवन कुण्ड स्थापना त गरिएको हुने गर्दछ, तर त्यसमा हवन भएको देखिँदैन। अब हवन भएको नदेखिसकेपछि मनमा अलिकति खल्लो, किन भन्दा जसले पूजा गर्दै हुनुहुन्छ ती यजमानहरूलाई त थाहा हुँदैन, तर जसले गराउँदै हुनुहुन्छ उहाँहरूले त एकदमै ध्यान दिएर गर्नुपर्ने हुँदछ र त्यो देखिँदैन। त्यो नदेखिसकेपछि त्यो कुनै प्रकारको फलदायी नै हुँदैन। एकछिनको लागि मन शान्त भएर मैले लाखबत्ती बालेँ भने तापनि तर त्यसमा भनेको विभिन्न प्रकारका देवी देवताहरू रिसाउने, त्यसको लाखबत्ती बाले अनुसारको फलहरू पूर्ण रूपमा प्राप्त नहुने, यस्तो खालको अवस्थामा अब हामीले गर्नु र नगर्नुको कुनै पनि फलहरू हुँदैन हामीलाई। यस कारणले गर्दाखेरि लाखबत्ती बाल्दाखेरि भुलेर पनि झुकिएर पनि अरू सबै गरे तापनि जस्तो सकिँदैन भने सुनको बत्ती भनेको छ त्यो सकिँदैन भने चाँदीको दियो त्यो सकिँदैन भनेदेखि बरु कुनै पातमा मात्रै पनि कल्पना गरेर सम्झेर बाल्न सकिन्छ, तर भुलेर पनि झुकिएर पनि तर्पण दिन र हवन गर्न भुल्नै हुँदैन यो कुरा। र आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर यो भिडियो धेरैभन्दा धेरै स्थानहरूमा पुर्याउनुहोला, ताकि सबैलाई ज्ञान मिलोस् र ताकि सबैलाई छर्लङ्ग होस्। लाखबत्ती बाल्दाखेरि पूजापाठ धार्मिक कार्यहरू गर्दाखेरि कसरी गर्नुपर्दछ र विभिन्न प्रकारका कुराहरू, धार्मिक कुराहरू हामीले लिएर उपस्थित हुने गर्दछौँ। र विशेष गरेर लाखबत्ती बाल्दाखेरि चरुको होम भुलेर पनि झुकिएर पनि कुनै स्थानमा पनि नभुल्नुहोला। यदि भुलेको खण्डमा हामीले लाखबत्ती बाल्नु र नबाल्नुको कुनै पनि अर्थ रहँदैन। भुलेर पनि झुकिएर पनि यसमा तपाईँले जसरी पनि हवन गर्नुहोला भन्ने कुराहरूको विषयमा मैले जानकारी गराएँ। हस् त आजका लागि मलाई बिदा दिनुहोस्। जय शम्भो, हर हर महादेव। यहाँ।